छोरा बुहारीले त मलाई हेर्दै हेर्दैनन्, छोरा बुहारीले त मलाई राम्रो गर्दै गर्दैनन्। तपाईले त्यो सोच्नुभयो भने तपाई दुखी हुने हो। मलाई हेरुन् कि नहेरुन्, मेरो जीवन बाँचुन्जेल, हात गोडा चलुन्जेल म चल्न सकिहाल्छु, बुढेसकाल भएपछि अरू कसैले नहेरे मेरो भगवानले हेर्नुहुन्छ, मेरो भगवान हुनुहुन्छ भनेर तपाईले यदि सोच्नुभयो भने त्यो छोराछोरी प्रतिको छोराछोरीले मलाई प्रेम गरून् भन्ने तृष्णा रह्यो त? रहेन। तपाई एक्लै हुनुभयो, तर तपाईको साथमा अरू कोही नहुन्, संसारका सारा व्यक्तिले तपाईलाई दुष्ट भनुन्, तर एउटा भगवान त हुनुहुन्छ मलाई राम्रो भन्ने। म आफू सत्कार्य गर्छु, म आफू राम्रो कर्म गर्छु, मैले दुनियाँलाई बदल्न सकिनँ त के भयो, म स्वयं बदलिन्छु भन्ने सोच तपाईमा आयो भने तृष्णा रह्यो त? रहेन। हो, त्यही कुरा छ। जहाँ जहाँ गयो तृष्णा संसारै छ उहाँ। जहाँ जहाँ तृष्णा गयो त्यहाँ त्यहाँ संसार देख्नुभयो, जहाँ तृष्णा गएन त्यहाँ संसार देख्नु भएन। हो, त्यही हो। प्रौढ वैराग्य सन्तोष लिउ स्वानन्द आत्ममा। प्रौढ वैराग्यमाश्रित वीत तृष्णा सुखी भव। वैराग्य पनि यस्तो ल्याऊ। अन्य ग्रन्थमा हामी श्रवण गर्दाखेरि के सुन्छौँ भन्दाखेरि वैराग्य ल्याऊ मात्रै सुन्छौँ। वैरागी बन, संसारलाई तुच्छ सम्झ भन्ने अन्य ग्रन्थबाट सुन्छौँ। तर यहाँ त्यस्तो छैन। अष्टावक्र मुनिले जनकलाई सम्झाउँदै भन्नुहुन्छ कि हे जनक, तिमी प्रौढ, प्रौढ भनेको के? वृद्ध भइसकेको वैराग्यलाई धारण गर। किनभने जति उमेरको वृद्धि हुँदै जान्छ त्यति धेरै मस्तिष्क परिपक्व बन्दै जान्छ। मान्छेले जीवनमा विभिन्न प्रकारका भोगहरू भोग्दै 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 भोगै नभोगिकन लिएको वैराग्य पछि फेरि संसारतिर फर्केर आउन पनि सक्छ। यहाँ एउटा गुरुदेवहरूले उदाहरण दिने गर्नुहुन्छ। एउटा चिनी सुगर, चिनी सदैव खाइरहने व्यक्ति, गुलियो एकदमै मन पराउने व्यक्तिलाई सुगर भएछ। अब छुटाउन खोज्छ, मरिगए छुट्दैन, के गर्ने त भन्दा नजिकै एकजना सन्त हुनुहुँदो रहेछ। सन्त भएको ठाउँमा गएर गुरुदेव मलाई सुगरको रोग भयो, गुलियो चिज केही पनि नखानु भनेर भनेको छ, अब मैले यसलाई कसरी छोड्न सक्छु त? गुरुदेवले भन्नुभयो, बाबु यसो गर, तिमी अहिले होइन, एक महिनापछि आऊ, तिमीलाई म सिकाउँछु, भनिदिन्छु उपाय, मसँग औषधि छ। एक महिनापछि ती व्यक्ति जब फर्किएर आए अनि गुरुले भन्नुभयो, बाबु अब एउटा काम गर, तिमी आजदेखि गुलियो चिज तिमी खान्छौ नि, आज अलि कम्ती खाऊ, भोलि अलि कम्ती खाऊ, पर्सि अलि कम्ती खाऊ, गर्दै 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 एक महिनासम्ममा तिम्रो छुट्छ। व्यक्ति रिसायो, भन्न लाग्यो, गुरुदेव तपाईँले यही कुरा मलाई एक महिना अगाडि भन्नुभएको थियो भने आजसम्ममा म छुटिसक्दैन थियो, तपाईँले एक महिना लगाउनु भयो यति भन्नलाई। भन्दाखेरि गुरुदेवले भन्नुभयो, बाबु तिमीलाई मैले एक महिना अगाडि सिकाएको भए त्यो प्रमाण बन्दैन थियो, मैले तिमीलाई ग्यारेन्टीका साथ छुट्छ भनेर भन्न सक्ने थिइनँ, किनभने मेरो पनि गुलियो खाने आदत थियो, मलाई पनि डाक्टरले गुलियो नखानु भनेको थियो। एक महिनासम्म मैले विचार गरेँ कसरी छोड्न सकिँदो रहेछ भनेर। जब मैले एक महिनामा छुटाउन सकेँ अनि तिमीलाई म ज्ञान दिँदैछु, तिमीले पनि छोड्न सक्छौ मैले जस्तै गरी। दुनियाँलाई बदल्नु छ भने पहिला आफू बदलिनुपर्छ, होइन भने त परोपदेशे कुशला भवन्ति बहवो जना, अरूलाई उपदेश दिनेवाला यो संसारमा लाखौं करोडौं भेटिन्छन्, तर दुर्लभस्तु स्वयं कर्ता, स्वयं अरूलाई बताइरहेको कुरो स्वयं पालन गर्न सक्षम व्यक्ति संसारमा कमै भेटिन्छ। त्यसै कारणले गर्दा अरूलाई उपदेश दिनु पूर्व आफू सुध्रिने प्रयास गर। अब त्यो आफू सुध्रिनलाई के चाहिन्छ त भन्दा प्रौढ वैराग्य। सामान्य वैराग्यले हुँदैन, परिपक्व भइसकेको वैराग्य हुनु पर्यो। सबै कुराका तृष्णालाई छोड्न सक्ने खालको वैराग्य हाम्रो मनमा हुनु पर्यो। अनि त्यस पछाडि मात्रै स्व आनन्द आउँछ। संसारमा स्व आनन्द आउनु भनेको सबैभन्दा ठुलो उपलब्धि हो। स्व आनन्द भनेको आफ्नै आत्मामा रमण गर्ने, म कोही नभए पनि बाँच्न सक्छु। यो भन्नुको अर्थ फेरि एकल काँटे भएर आफ्ना आफन्त इष्टमित्र नातागोता सबै हुँदाहुँदै म कोही नभए पनि बाँच्न सक्छु भनेर एक्लै हिँड्ने होइन। तर समय परिस्थितिले तपाईँलाई एक्लो बनाएको छ भने पनि म कसैको सहारा बिना पनि बाँच्न सक्छु, म आफैमा रमाउँछु, मलाई मुस्कुराउनको लागि कसैको जरुरत पर्दैन। कोही अगाडिको व्यक्ति मुस्कुरायो अनि म मुस्कुराउँछु होइन, म हमेसा मुस्कुराइरहन्छु, चाहे जस्तो सुकै परिस्थिति आओस्। भगवान गौतम बुद्धको हामीले सुन्छौँ नि, गौतम बुद्धलाई जति नै गाली गरे पनि कति ठाउँमा गाली खानुभएको छ, कति ठाउँमा पिटाइ नै खानुभएको छ, तर उहाँको मुख कमल कहिले पनि निराश बनेको छैन, हमेसा मुस्कुराइरहनु भएको छ। हो, हामीले पनि हरेक परिस्थितिमा, चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे जस्तो सुकै परिस्थितिमा पनि मुस्कुराउन सक्नुपर्छ। त्यो मुस्कुराउन सक्ने कहाँबाट हुन्छ भन्दा प्रौढ वैराग्यबाट हुन्छ। बोले भक्तवत्सल भगवानको।